एकजना दिदीले तपाईँले यही ठाउँमा ठोक्नु भएको थियो है, याद छ?
त्यो कुरा त म भन्छु। मलाई याद छ, मलाई याद छ।
फेरि निकिसाले पनि यही ठाउँमा आएर ठोक्नु होला नि फेरि।
बोलाउनु नि त, ल बोलाउनु, त्यसलाई बोलाउनु, भर्खर भर्खर त्यसलाई बोलाउनु, ओपन च्यालेन्ज दिन्छु, लगाउनु, त्यसलाई लगाउँदा हुन्छ फोन।
फोन लगाऊ।
म डराउँदिनँ कोहीसँग, बुझ्नुभयो कि नै? गल्ती गर्दिनँ।
खास यो तपाईँहरूको विवाद चाहिँ कहाँबाट आएको, कसरी चाहिँ यो सुरु भयो विवाद क्या?
विवाह यस्तो विवाद कहाँबाट आयो भनेपछि अब पहिला अब यस्तो हाम्रो चाहिँ अब लाइभ बसा बसा अलिअलि डिस्कस परेको थियो होइन हाम्रो चाहिँ होइन, त्यहाँबाट हामी चाहिँ मिलिसकेका थियौँ होइन। अनि फेरि अनि उसले चाहिँ मलाई हाम्रो एकजना हुनुहुन्छ, म उहाँको नाम भन्दिनँ, उहाँको पार्लरमा जाउँ भन्दाखेरि म जाँदिनँ, म उता जाने सामकोस जाने गीतको लागि मिटिङ छ त्यहाँ जान्छु भन्दाखेरि मैले फोन काटेँ होइन। अनि पछि मैले उसलाई के भने, कहाँ छस् निकिसा भन्दाखेरि म घर जान लाग्छु भने पछि मैले ल ल हुन्छ, मैले फोन हुन्छ भने मैले फोन राखिदिएँ। अनि पछि त्यो एकजना केटाको लाइभमा त्यो उहाँ हाम्रो रोहित सर भनौँ न, उहाँ लाइभमा बसेको बेला चाहिँ अनि उहाँको लाइभमा चाहिँ मेरो कुरा काटेर बसिरहेको थियो त्यसले होइन। अब कुरा चित्त बुझ्दैन भनेपछि कलमा फोन गर्नु पऱ्यो नि त होइन। अनि जस्तै मैले उसको बारेमा नराम्रो पनि मैले उसलाई नराम्रो पनि भनेको थिएन कि आजसम्म। अनि मेरो कुरा काट्दाखेरि मलाई रिस उठ्यो नि त होइन। पछि मैले उसलाई फोन गरेँ, तैँले मेरो कुरा किन काटिस् लाइभमा भन्दाखेरि तेरो कुरा कहाँ काटेँ लाइभमा भनेर उसले मलाई गाली गर्यो क्या, मुख छाडी।